सरकारले पूर्वन्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि मन्त्रीपरिषदका निर्णय सुनाउँदै गृहमन्त्री ओमप्रकाश अर्यालले आयोगको सदस्यमा नेपाल प्रहरीका पूर्वएआईजी विज्ञानराज शर्मा र कानूनविद विश्वेश्वरप्रसाद भण्डारी रहनु भएको बताउनुभयो। आयोगको कार्यविधि 3 महिना रहेको बताउनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो (सिआईबी) को प्रमुखमा एआईजी डाक्टर मनोजकुमार केसीलाई सरुवा गरेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई जल तथा उर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने निर्णय गरेको बताउनुभयो। रिक्त प्राधिकरणको कार्यकारी निर्देशक पदमा प्राधिकरणकै पूर्वउपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गरेको बताउनुभयो। दुवैको कार्यविधि 4 वर्षको रहने बताउनुभयो।
भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेर जाँचबुझ आयोग गठन गर्नुपर्छ भन्ने जुन योभन्दा अगाडि नै सैद्धान्तिक निर्णय भइसकेको थियो, त्यो सैद्धान्तिक निर्णय बमोजिम आज जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग ऐन अन्तर्गतको आयोग हो यो र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो र यसको अध्यक्षमा पूर्वन्यायाधीश गौरीबहादुर कार्की रहनुभएको छ। त्यसपछि सदस्यमा पूर्वएआईजी नेपाल प्रहरीको विज्ञानराज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वरप्रसाद भण्डारी कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ। दोस्रोमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो (सिआईबी) को प्रमुखमा एआईजी डाक्टर मनोजकुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। यो मन्त्री परिषदले गर्ने सरुवा भएको हुनाले उहाँलाई चाहिँ सरुवा गरिएको छ। तेस्रोमा चाहिँ हाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्रदेव शाक्यलाई जल तथा उर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्वउपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने।